काठमाडौँको मेयर बालेन शाहजीको समर्थकहरूले अनफलो जो अभियान चलाए, अनफलो अभियान चलाइसकेपछि हामीले चाहिँ यो अभियान ठिक होइन, मान्छेको कुनै पनि व्यक्तिको लोकप्रियताको मापन होइन उसले चलाएको सामाजिक सञ्जालको चाहिँ लाइकको सङ्ख्याले गर्दैन, यो तपाईँहरूले बुझ्नु भएको छैन भनेर अब एउटा सामान्य प्रतिक्रिया मात्र जनाएको। म तपाईँलाई भनौँ, कुनै बेला रविन्द्र मिश्र नेपालको सबैभन्दा बढी सामाजिक सञ्जालमा फलोवर भएको एउटा लिडर हुनुहुन्थ्यो। रविन्द्र मिश्रले कुनै चुनाव जित्नुभयो? कुनै चुनावै जित्नु भएन नि त रविन्द्र मिश्रले, होइन? यथार्थ यस्ता त थुप्रै प्रमाणहरू छन् नि त। सामाजिक सञ्जालको फ्लोरले के हुन्छ? आज बाबुराम भट्टराई सांसद नउठ्नु पर्ने ठाउँमा आइपुगे। बाबुराम भट्टराई, एउटा बाबुराम भट्टराई पनि अर्को सामाजिक सञ्जालमा एकदमै धेरै फलोवर भएको लिडर हुनुहुन्थ्यो। आज बाबुराम भट्टराईको पार्टीको हालत के छ हेर्नु त। डाक्टर सन्दुक रोहित जसले सारा संसारलाई आँखाको ज्योति दिइरहनु भएको छ, संसारका थुप्रै आँखाका बिरामीहरू अहिले नेपालमा आएर उपचार गर्ने खालको एउटा महान काम गर्दै हुनुहुन्छ, उहाँका फलोवर कति छन्? उहाँलाई फलोवरले फेसबुकको चाहिँ एउटा चाहिँ फलोवरले चाहिँ उहाँले काम गर्ने या नगर्ने भन्ने लोकप्रियताको मापन हुन्छ? त्यो हुँदैन नि त। महावीर पुनले चलाएको जस्तो ठुलो अभियान छ, उहाँका फलोवर कति छन्? उहाँहरूभन्दा बढी फलोवर भएका साथीहरू अरू छन् नि त।
तर यो फोलरको राजनीति त तपाईँकै पार्टीका नेताहरूले सुरुवात गरे हो नि।
यो फलोवरको राजनीति होइन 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 होइन।
तत्कालीन प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले नै एकचोटि सार्वजनिक कार्यक्रममा भन्नुभयो 50,000 लाइक बनाउन सकियो भने 84को निर्वाचन चाहिँ जित्न सकिन्छ भनेर तपाईँले गराए।
उहाँलाई के भयो भन्दाखेरि नेकपा एमालेको अभियान ठिक छ, एमालेको दृष्टिकोण बढीभन्दा बढी मान्छे कहाँ पुर्याउनु पर्यो, त्यसका निम्ति लाग्नुहोस् भन्नुभएको हो। यहाँ फ्लोरका नाममा केही मान्छेले दुरुपयोग गरे क्या। यहाँ रेखा शर्मा उहाँको घरायसी जुन एउटा बाल श्रमको चाहिँ एउटा चाहिँ दुरुपयोगको जुन खाले मुद्दा मामिला थियो, अदालतले त उहाँलाई चाहिँ दोषी भनेको छैन नि त। यो त यथार्थ कुरा हो नि त। अदालतभन्दा माथि त यो संसारमा केही छैन नि त। अदालतले दोषी न त किटान त गरेन, अनि अदालतले दोषी किटान नगरेको एउटा व्यक्ति माथि उहाँले नेकपा एमालेसँग केपी ओलीसँग जोडेर उहाँले प्रचार गर्न आवश्यक थिएन नि त। केपी ओलीसँग निहुँ खोज्यो भने आफ्नो एउटा लेभल बन्छ कि, आफ्नो एउटा चाहिँ हाइट बन्छ कि, आफ्नो एउटा चाहिँ होइन चर्चा परिचर्चा हुन्छ कि भनेर उहाँहरू लाग्नु भएको हो। सार्वजनिक शौचालयहरू कतिवटा बने, कतिवटा बने सार्वजनिक शौचालय, सार्वजनिक शौचालय कतिवटा बने, विभिन्न ठुल्ठुला बिल्डिङको बेसमेन्ट सबैलाई चाहिँ एउटा पार्किङ बनाउँछु भन्नुभएको छ।
त्यसो भए उहाँ कामभन्दा बढी स्टन्ट गर्दै हुनुहुन्छ, उत्तेजना फैलाउँदै हुनुहुन्छ बालेनले।
थुप्रै ठाउँका बेसमेन्ट अहिले पनि त खाली भएका छैनन् नि त, होइन र? होइन, विभिन्न फलैचाहरू बनाउनु पर्छ, बस स्टपको अगाडि भन्नुभएको थियो, कति बने, हिटीहरूको चाहिँ संरक्षण कति भयो, यथार्थ त्यही छ त, छैन नि त।
त्यसो भए उहाँले कामभन्दा बढी
सुकुम्बासीलाई बिना उहाँहरूको विकल्प बिना चाहिँ लखेट्न पनि त खोजियो नि, होइन र? हिजो
त्यो सुकुम्बासीमा पनि तपाईँहरूमाथि नै आरोप लगाउनु छ उहाँले, एमाले नै सुकुम्बासी संरक्षण गरेको छ, एमाले भोट ब्याङ्कको रूपमा प्रयोग गर्छ सुकुम्बासीहरू भन्छ क्या उहाँले।
होइन होइन, हाम्रो कुनै आरोप छैन उहाँहरूलाई। सुकुम्बासीहरू किन होइन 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 होइन, सुकुम्बासीको सबै भोट बालेनले पाउनु भएको हो।
तपाईँहरू पहिला रबि लामिछानेलाई यसै गरेर सिद्धाउनु भयो, उहाँ यस्तै लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो, यसै गरेर सिद्धाउनु भयो। अब बालेन शाह पनि के यसो अलिकति लोकप्रिय छ, एमाले लोकप्रिय र नयाँ पुस्ताका कोही पनि नेता अरू कोही पनि पार्टीलाई देखिसहन्न आउनै दिन्न, एमालेका कार्यकर्ताहरू अरिङ्गाल शैलीमा झम्टिन जान्छन्, असफल बनाउन जान्छन् भनेर तपाईँहरूमाथि आरोप छ।
होइन होइन, रवि लामिछानेलाई हामीले होइन होइन, रवि लामिछानेलाई होइन होइन, रवि लामिछानेलाई हामीले सकाएको होइन। रबि लामिछाने आफ्नै खुट्टामा आफैले पञ्चर हानेको व्यक्ति हो, उहाँलाई हामीले कुनै सकाएका पनि छैनौँ। कि हामीले लगेर उहाँलाई चाहिँ जीवी राईलाई भेटाइदिएको हो? हामीले लगेर चाहिँ ग्यालेक्सी फोकेमा जोडिदिएको हो? सहकारी काण्डमा हामीले जोडिदिएको हो?
नरेशजी नमस्ते, आरामै?
नमस्ते, ठिकै छौँ।
कहिले अब शैक्षिक लडाइँको त्यो मोर्चामा हुनुहुन्छ होइन, अनुराग सुबीको महासचिव। अब अहिले अनुराग सुबीले यो साइबर वारको मोर्चा पनि सम्हालिरहेछ। अनुराग सुबीले यो साइबर वारको मोर्चा पनि सम्हाल्नुपर्ने, यो विद्यार्थी आन्दोलनको मोर्चा सम्हाल्नुपर्नेहरू तपाईँहरू साइबर वारमा चाहिँ किन आइपुग्नु? अझ तपाईँहरू त सत्तारूढ दलकै हो, तपाईँहरूको पार्टी त सरकारमै छ, नेतृत्व गरेको छ होइन, यो अलि असुहाउँदो भएन, किन आइपुग्यो तपाईँहरू?
होइन होइन, हामी साइबर वारमा छैनौँ। खासमा के भन्दा हामी विद्यार्थी आन्दोलनमै छौँ, होइन? यो मुलुकको शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो, हाम्रो बुझाइ र दृष्टिकोण पनि त्यही हो, त्यही हिसाबले हामी अघि बढिरहेका छौँ। यो पछिल्लो केही दिनमा अब केही साथीहरूले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, यो मुलुकको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको फेसबुक पेजलाई अनफलो अभियान चलाउनु भयो उहाँहरूले। त्यो चलाइसकेपछि केही हाम्रा साथीभाइहरूले स्वतःस्फूर्त रूपमा अब त्यो विरुद्ध यो अनफलो गर्ने कुरा बेठिक छ, मान्छेका वैयक्तिक स्वतन्त्रताहरू हुन्छन्, मान्छेले आफ्नो अभिव्यक्ति दिन पाउँछ, तर अभिव्यक्ति दिन पाउने नाममा होइन लोकतान्त्रिक प्रक्रियालाई अथवा मुलुकको व्यवस्थालाई नै अहित हुने खालको चाहिँ एउटा गतिविधि कसैले पनि गर्नु हुँदैन, कोही पनि व्यक्तिलाई आधारहीन आरोप लाउनु हुँदैन भन्ने हिसाबले केही साथीहरूले स्ट्याटस लेख्नुभयो। त्यो एउटा परिस्थिति मात्रै हो। अब यहाँ हामी चाहिँ एकदम साइबर वारमा छैनौँ, हामी साइबर वारलाई त्यति धेरै हामी विश्वास गर्दैनौँ। हामी जनताको जनजीविकाको पक्षमा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न गराउन के गर्नुपर्छ, र विशेष गरी हामी विद्यार्थी सङ्गठनको नेता भएको हिसाबले यो मुलुकको शिक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, शिक्षा र स्वास्थ्यलाई कसरी निःशुल्क बनाउन सकिन्छ, संविधानको धारा 31 मा मौलिक हक अधिकार सम्बन्धी जो व्यवस्था छ त्यो व्यवस्थामा हाम्रो कुरा के छ भन्दाखेरि संविधानले लिपिबद्ध गरेको छ जो 1 कक्षादेखि 8 कक्षासम्मको शिक्षा अनिवार्य र निःशुल्क शिक्षा, 12 कक्षासम्मको निःशुल्क शिक्षा जो लेखिएको छ त्यसलाई अक्षरशः पालना गर्नुपर्छ। नेपालका आम किसान मजदुरका सन्ततिहरूलाई निःशुल्क रूपमा 12 कक्षासम्मको शिक्षा दिलाउनुपर्छ र चाहिँ स्वास्थ्यलाई पनि हामीले चाहिँ निःशुल्क बनाउनुपर्छ। कम्तीमा पनि निम्न वर्गका, मध्यम वर्गका, सर्वहारा वर्गका अथवा गरिबीको रेखा मुनि रहेका जति पनि आम नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई गरिबीको रेखाबाट माथि ल्याउनुपर्छ। त्यसका निम्ति शिक्षा र स्वास्थ्य महत्त्वपूर्ण विषय हो। यो विषयमा लाग्नुपर्छ भने हाम्रो चाहिँ बाटो, उद्देश्य होइन सबै कुरा त्यता छ।
तर तपाईँहरू अल्मलिनु भयो नि यहाँ साइबर उसमा अल्मलिनु भयो।
होइन, अल्मलिएको होइन, यो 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 सामान्य कुरा हो। यो कस्तो हुन्छ भन्दाखेरि कतिपय साथीभाइहरूलाई अलिकति चाहिँ यो भ्रमको सिर्जना गराउन सकियो भने होइन, अब यो सोसल साइटबाट केही नयाँ विषयहरू उठान गर्न सकियो भने, कसैमाथि प्रहार गर्न सकियो भने एउटा आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने एउटा चाहिँ क्षणिक प्रहार हो, क्षणिक स्वार्थ हो होइन। यो कुनै दीर्घकालीन लडाइँको बाटो पनि होइन।
तर तपाईँहरूले नै उहाँ जसले तपाईँले भन्नुभयो जुन इन्टेन्सनल्ली यो गर्दैछन् भनेर तपाईँले भन्नुभयो, तपाईँहरूले उहाँलाई किन भाउ दिनुभएको?
हजुर हजुर
जस्तो एमाले जस्तो पार्टी, देशको प्रधानमन्त्री हुनुहुन्छ, यत्रो सशक्त सङ्गठन छ तपाईँहरूको, त्यत्रो जुझारु सङ्गठन, जुझारु कार्यकर्ता हुनुहुन्छ होइन, त्यो पार्टी, यो देशको प्रधानमन्त्री, पार्टीको अध्यक्ष, यत्रो विद्यार्थी सङ्गठनको अध्यक्ष चाहिँ एउटा नाथे मेयरसँग चाहिँ अलिक स्तर मिलेन, प्रतिस्पर्धा अलिक राम्रैसँग गरे भए हुन्थ्यो भनेर भन्छन् मान्छे
हजुर हजुर हजुर। होइन, अब हामी उहाँसँग होइन, हाम्रो उहाँसँग हाम्रो कुनै लडाइँ नै होइन, यति कुरा बुझ्नु। त के हो भन्दाखेरि अब काठमाडौँको मेयर बालेन शाहजीको समर्थकहरूले अनफलो जो अभियान चलाए, अनफलो अभियान चलाइसकेपछि हामीले चाहिँ यो अभियान ठिक होइन, होइन, मान्छेको कुनै पनि व्यक्तिको लोकप्रियताको मापन होइन उसले चलाएको सामाजिक सञ्जालको चाहिँ लाइकको सङ्ख्याले गर्दैन, यो तपाईँहरूले बुझ्नु भएको छैन भनेर अब एउटा सामान्य प्रतिक्रिया मात्र जनाएको। म तपाईँलाई भनौँ, कुनै बेला रविन्द्र मिश्र नेपालको सबैभन्दा बढी सामाजिक सञ्जालमा फ्लोर भएको एउटा लिडर हुनुहुन्थ्यो। रविन्द्र मिश्रले कुनै चुनाव जित्नुभयो? कुनै चुनावै जित्नु भएन नि त रविन्द्र मिश्रले, होइन।
हो।
यथार्थ यस्ता त थुप्रै प्रमाणहरू छन् नि त। सामाजिक सञ्जालको फ्लोरले के हुन्छ, आज बाबुराम भट्टराई सांसद नउठ्नु पर्ने ठाउँमा आइपुगे। बाबुराम भट्टराई, एउटा बाबुराम भट्टराई पनि अर्को सामाजिक सञ्जालमा एकदमै धेरै फ्लोर भएको लिडर हुनुहुन्थ्यो। आज बाबुराम भट्टराईको पार्टीको हालत के छ हेर्नु त, कुन अवस्थामा छ बाबुराम भट्टराई। त्यो भएर सामाजिक सञ्जालमा कसको फ्लोर कति छ र त्यो आधारमा जनताले जनमत दिँदाखेरि चाहिँ निर्णय गर्छन् भन्ने कुरा चाहिँ यो अब यो किमार्थ सत्य कुरा होइन, यो सामान्य कुरा हो।
तर अब मान्छेले चाहिँ के भन्छन् भने यो बालेनसँग र नेकपा एमाले, विशेष गरी केपी ओली, नेकपा एमालेका विभिन्न नेताहरूसँगको लडाइँ चाहिँ चाहे सुकुम्बासी बस्तीमा बालेनले डोजर लगेर जाँदाखेरि पनि एमालेकै लडाइँ भइरहेछ, न्यु रोडमा फुटपाथ विस्तार गर्न अथवा फुटपाथ विस्तार गर्ने उहाँको तर्क छ, केही काम गर्दाखेरि पनि एमालेकै अध्यक्ष, एमालेकै नेताहरू चाहिँ बालेनसँगको टक्कर पर्ने, बानेश्वरको सडक चाहिँ गर्दाखेरि पनि बालेन र एमाले किन, बालेनलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यस्तो होइन, त्यो होइन, त्यो कुरा के हो भन्दाखेरि बालेनलाई लोकप्रियताको उच्च लोभ छ होइन, उच्च सुन्नु सुन्नु सुन्नु, उहाँलाई उहाँ वान टाइप अफ पपुलिस्ट हो, जो अरू पपुलिस्ट छन् त्यो टाइपको होइन।
बालेन लोक पपुलिस्ट हुन् बालेन।
उहाँ केही गर्न सक्ने एउटा इच्छा शक्ति भएको व्यक्ति भयो उहाँ होइन। उहाँप्रति व्यक्तिगत रूपमा मेरो केही पनि छैन, तर उहाँले किन केपी ओलीमाथि प्रहार गर्नुभयो भन्दाखेरि चाहिँ यो मुलुकको सर्वशक्तिशाली व्यक्ति केपी ओली हो। केपी ओलीको लोकप्रियता घटाउन सक्यो भने कतै एमालेको लोकप्रियता घट्छ र त्योबाट डाइभर्ट भएको मत चाहिँ आफूले ग्र्याब गर्न सकिन्छ र भोलि चाहिँ राजनीतिक हिसाबले चाहिँ एउटा नयाँ शक्ति निर्माण गर्न सकिन्छ, नयाँ दल निर्माण गर्न सकिन्छ भनेर उनले प्रयास गरेको हो। म यहाँनिर के भन्छु भन्दा यो बिचमा केही समय नेकपा एमाले सरकारमा थिएन नि त, सरकारमा नहुँदा पनि त उहाँहरूको प्रहार त केपी ओलीमाथि थियो नि, थिएन र? एमाले सरकारमा नहुँदा पनि प्रहार केपी ओलीमाथि थियो नि त। प्रचण्ड प्रधानमन्त्री हुँदा होस् या देउबा प्रधानमन्त्री हुँदा होस्, त्यति बेला उहाँहरू ती प्रधानमन्त्रीलाई प्रहार गर्नु हुँदैन, केपी ओलीलाई प्रहार गर्छन्। तपाईँलाई अर्को कुरा पनि भनौँ, एकजना डाक्टर गोविन्द केसी, उहाँका थुप्रै मागहरू जायज थिए, छन् पनि थुप्रै मागहरू, आदि मागहरू उहाँ राजनीतिक मागहरू राख्दा राख्दा उहाँ फस्नुभयो होइन। थुप्रै नेपालका नर्सिङ कलेजहरू उहाँका कारण बन्द भएर आज चाहिँ कैयौँ नेपाली चेलीहरू चाहिँ छिमेकी देशहरूमा गएर पढ्नुपर्ने छ, तेस्रो मुलुकमा जानुपर्ने बाध्यता पनि छ। उहाँको आन्दोलनले राम्रो नराम्रो दुइटै गर्यो। कुनै बेला गोविन्द केसी यो मुलुकको सबैभन्दा लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो। आज उहाँलाई कुनै एकजना व्यक्तिले पनि अथवा सीमित मान्छेले मन पराउला, अरूले मन पराउन्न नि होइन। गोविन्द केसी पनि के गर्नुहुन्थ्यो भन्दाखेरि केपी ओली सरकारमा हुँदा मात्रै उहाँ अनसन बस्नुहुन्थ्यो, अरू हुँदा बस्नुहुन्थेन नि त। सबैभन्दा बढी जनताको आशा भनेकै केपी ओलीमाथि छ।
केपी ओलीले चाहिँ केही गर्न सक्छ। यो मुलुकको सर्वशक्तिशाली व्यक्ति केपी ओली हो र केपी ओलीले चाहिँ लिएको सुखी नेपाली समृद्ध नेपालको जो एउटा चाहिँ महाअभियान छ, यो अभियानले देशलाई साँच्चीकै समृद्धिको दिशातर्फ लान सक्छ। त्यस कारणले केपी ओलीले राम्रो गर्नुपर्छ भन्ने उद्देश्यले पनि प्रहार गर्नुहुन्छ कतिपयले। कतिपयले केपी ओलीको लोकप्रियतासँग डराएर केपी ओली यसै गरी लोकप्रिय भइरह्यो भने 84 पछि फेरि नेकपा एमालेको एकल सरकार आउँछ, आफू सरकारमा आउन सक्दैनौँ, आफ्नो राजनीतिक दोकान बन्द हुन्छ, होइन, आफ्नो सटर बन्द हुन्छ भन्ने डरले केही मान्छेहरू केपी ओलीलाई प्रहार गर्छन्। दुइटै व्यक्तिहरूको चाहिँ तारो केपी ओली हुनुहुन्छ। यथार्थ कुरा यही हो। यहाँनिर अर्को कुरा के जोडिन्छ भन्दाखेरि केपी ओली एउटा कलिलो उमेरदेखि होइन अभिव्यक्ति स्वतन्त्रता नभएको बेला, यो मुलुकका राजनीतिक दलहरू प्रतिबन्धित भएको बेला होइन, व्यवस्था परिवर्तनको पक्षमा यो मुलुकलाई एउटा लोकतान्त्रिक मुलुक बनाउँछु भन्ने एउटा पवित्र उद्देश्यले सङ्घर्ष गरेको व्यक्ति हो नि त। झापा सङ्घर्षको एउटा चाहिँ अभियानकर्ता, सुरुवातकर्ता उहाँ होइन।
हो,
उहाँहरूको कठिन बलिदानीपूर्ण सङ्घर्षले गर्दा यो मुलुकले व्यवस्था हो, व्यवस्था परिवर्तन भयो।
14 वर्ष जेल बस्नु त्यो इतिहासलाई कसैले नजरअन्दाज गरेको छैन।
तपाईँको नेपालको नेपाली राजनीतिको नेल्सन मण्डेला केपी ओली 14 14.5 वर्ष जेलमा बसेर कठोर यातना उहाँले उहाँमाथि यातना दिइयो त्यो तत्कालीन पञ्चायती व्यवस्थाले। जेलभित्रको पनि जेल गोलघरमा 4 वर्षभन्दा लामो समय उहाँलाई राखियो। उहाँलाई किन राखियो भन्दाखेरि उहाँ जेलमा हुनुहुन्थ्यो झुटो मुद्दा लगाएर, र जेलमा हुँदाखेरि अन्य विभिन्न केसबाट जेलमा बसेका कैयौँ अब व्यक्तिहरू, कैयौँ चाहिँ अब राजनीतिक आस्थाका बन्दीहरू केपी ओलीलाई जुन जेलमा भेट्यो, भेटिसकेपछि छुट्यो। जब छुट्छ नि त्यो जेलबन्दीहरू, छुटिसकेपछि लोकतन्त्रको पक्षमा होइन तत्कालीन निरङ्कुश व्यवस्थाको विरुद्धमा उहाँहरू सङ्घर्ष गर्ने भए। त्यो सङ्घर्ष गरिसकेपछि तत्कालीन पञ्चायत व्यवस्थाका लठैतहरूलाई के भयो भन्दाखेरि केपी ओलीलाई गोलघरमा राख्नुपर्छ, जेलभित्र पनि कसैलाई भेट्न दिनुहुन्न, उसँग भेट्यो कि मान्छे लोकतन्त्रको पक्षमा उभिन्छ, त्यस कारणले गर्दा अझै कठोर चाहिँ एउटा यातना दिनुपर्छ भनेर उहाँले जेलभित्रको जेलमा राखियो। तर बिस्तारै परिवर्तन, व्यवस्था परिवर्तनको पक्षमा निकै ठुलो चाहिँ एउटा उभार आउँदै थियो। उभार आउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ छुट्नुभयो। छुटिसकेपछि पनि उहाँ एउटा यो मुलुकको समृद्धिको दिशातर्फ एउटा सबैभन्दा बलियो एउटा खम्बा भएर उहाँ उभिनुभयो। त्यो उभिसके उहाँहरू जस्ता व्यक्तिहरूले गर्दा यो मुलुकमा व्यवस्था परिवर्तन भएको हो। परिवर्तित व्यवस्थाले जनताको अवस्थालाई तुलनात्मक हिसाबले रूपान्तरण गर्यो, यसलाई गुणात्मक ढङ्गले चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले सुखी नेपाली समृद्ध नेपालको महाअभियानले यो मुलुकको नेतृत्व गरिराख्नु भएको छ। देश तीव्र गतिको विकासतर्फ लानुपर्छ भन्ने उहाँको इच्छा छ। त्यही इच्छा अनुरूप देशमा उहाँले इतिहासमा कसैले कल्पना नगरेको हिसाबले चाहिँ यो मुलुकको विकासको दिशातर्फ देशलाई अघि बढाइरहनु भएको थियो। यो कुरा अन्य राजनीतिक दलका व्यक्तिहरूलाई पचेन। किन पचेन भन्दा ब्याक टु ब्याक केपी ओलीको सरकार हुने भयो, एमालेको सरकार रहने भयो, आफ्नो राजनीतिक पसल बन्द हुने भयो भन्ने सोचेर विरोधमा एकदमै त्यो कुरामा कुनै समस्या छैन।
केपी ओलीको लोकप्रियताबाट डराइरहेका छन् मान्छेहरू।
किन डरायो भन्दाखेरि तपाईँहरूले भनौँ केपी ओली प्रधानमन्त्री भएपछि, विशेष गरी पहिला 72मा प्रधानमन्त्री यस्तो सङ्कटको बेला हुनुभयो, त्यति बेला संविधान सभा, दोस्रो संविधान सभाको थ्रुबाट नेपाली जनताको हातबाट लेखिएको संविधान घोषणा हुँदै थियो। त्यो समयमा केपी ओलीलाई प्रधानमन्त्री रोक्ने अनेकौँ प्रयत्न भए। भारतीय तत्कालीन विदेश सचिव नेपाल आए, एस जयशङ्कर आएर उनले संविधान रोक भनेर कुराकानी गरे।
एस जयशङ्कर आएर संविधान जारी गर्नु रोक्न भन्नुभयो,
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले केपी ओलीले मानेनन् भने केपी ओलीलाई भेट्न बालकोट गए। बालकोट गइसकेपछि केपी ओलीले चाहिँ एस जयशङ्करलाई उत्तर दिए, हामीले संविधान नेपालका निम्ति बनाएको हो, नेपाली जनताले को जनमतबाट यो संविधान बनिरहेको छ, यो संविधान हाम्रो हितमा छ, छिमेकीले सुझाव मात्र दिने हो, निर्देशन दिने हो भने हामी मान्दैनौँ भनेपछि जयशङ्कर त्यही दिन फर्के। फर्किसकेपछि नेपालमा उनी इन्डिया गए, नेपालमा संविधान घोषणा भयो। त्यसको बदलामा केपी ओलीलाई प्रधानमन्त्री हुन नदिने षड्यन्त्र गरियो।
नेपालले नाकाबन्दी बिहोर्यो,
किन भन्दा 70को संविधान सभामा एमाले र काङ्ग्रेसको के थियो भन्दा संविधान घोषणा हुने बेलासम्म काङ्ग्रेसले नेतृत्व गर्ने, संविधान घोषणापछि कार्यान्वयनको समयसम्म नेकपा एमाले नेतृत्व गर्ने सहमति थियो। त्यो तिर्ने काम भयो। केपी ओलीलाई प्रधानमन्त्रीबाट रोक्न अनेकौँ प्रयत्न भयो। प्रयत्नको बिचमा पनि हो फेरि उठ्नुभयो सुशील एक, त्यहाँनिर सुशील कोइरालालाई हराएर केपी ओली प्रधानमन्त्री हुनुभयो।
सुशील कोइराला फेरि प्रधानमन्त्री उठ्नुभयो। त्यो इतिहासमा सबै मान्छेले यसको मूल्याङ्कन गरेका छन्।
त्यहाँनिर अर्को कुरा प्रसङ्ग छ, त्यही सालको वैशाखमा नेपाल भूकम्पले थिलो थिलो अवस्थामा थियो यो देश। थिलो थिलो अवस्थामा भएको एउटा मुलुकमाथि नेपालको नेताहरूले मानेन भनेर भारतबाट चाहिँ नाकाबन्दी भयो। एउटा अमानवीय औषधि समेत रोक्ने खालको अमानवीय नाकाबन्दी भयो। त्यो नाकाबन्दीले नेपाली नेताहरू झुक्लान् भन्ने थियो, तर केपी ओली झुक्नु भएन, यो देशको स्वाभिमान जोगाउनु भयो। उहाँ नझुकेर नाकाबन्दीको एउटा डटेर सामना गर्नुभयो। सामना मात्रै गर्नु भएन, त्योभन्दा अगाडि भू परिवेष्टित मुलुक थियो नि त, यसलाई भूजडित बनाउनु भयो अथवा ल्यान्डलकबाट ल्यान्ड लिक यो मुलुक बनाउन सकिन्छ भन्ने उद्देश्यले उहाँले चाइनासँग चाहिँ वार्ता सुरु गर्नुभयो, होइन, पार्वन सन्धि सम्झौता गर्नुभयो, होइन।
पारवन सम्झौता भयो, ऐतिहासिक पारवन सम्झौता भयो त्यो।
तपाईँको चाहिँ 6वटा चाइनासँग नयाँ नाकाहरू खुले, त्यो नाकाको थ्रुबाट समुद्रसम्म चाहिँ हामीले चाहिँ बिना बाधा पार हामीले चाहिँ एउटा पारवहन गर्न सक्ने अवस्था बनिसकेपछि इन्डिया आफै झुक्यो, होइन, 22 सालमा, 42 सालमा र 72 सालमा लगाएको एउटा चाहिँ नाकाबन्दी थियो। अब इतिहासमा कहिले नाकाबन्दी नलाउने खालको वातावरण बनिसकेपछि इन्डियालाई नि झुकाएर एउटा मात्रै कोलकातामा पोर्ट थियो नि त नेपालको, विशाखापट्टनममा अर्को पोर्ट खोल्ने एउटा सहमति केपी ओलीले गराएर यो मुलुकलाई एउटा स्वाभिमानी मुलुक बनाउनु भयो, भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउनु भयो।
हो हो
त्यो कुराबाट मान्छेहरू आत्तिए। त्यसपछि सरकार डालियो, 74मा फेरि चुनावबाट जितेर केपी ओली मुलुकको प्रधानमन्त्री बन्नुभयो। 74मा प्रधानमन्त्री भइसकेपछि विशेष गरी शिक्षा र स्वास्थ्य सुधारका निम्ति र देशलाई एउटा समृद्धिको दिशातर्फ अघि बढाउन केही एजेन्डा अगाडि बढाउनु भयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल उहाँकै पालामा उहाँले नै बजेटको चाहिँ ग्यारेन्टी गरेर सुरुवात गरेर आज त्यो लेभलमा बनेका छन्। अब अन्तर्राष्ट्रिय हवाई एउटा चाहिँ उडानको निम्ति चाहिँ उहाँले चाहिँ अत्यन्त ठुलो पहल कदमी गर्दै हुनुहुन्छ र केही समयपछि ठुल्ठुला जेटहरू विभिन्न चाहिँ देशका चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय जेटहरू आएर नेपालको त्यो दुईटै एयरपोर्ट चल्ने अवस्थामा छ। तपाईँले अर्को कुरा पनि भनौँ, काठमाडौँ तराई फास्ट ट्र्याक जो छ त्यो फास्ट ट्र्याकमा धरहराभन्दा ठुला ठुला अग्ला चाहिँ त्यहाँ चाहिँ पुलहरू बनाए, स्काई ब्रिजहरू बनिरहेका छन्। 72 किलोमिटर मात्रै छ मधेसबाट होइन, सबै खाले चाहिँ सामानहरू आयात निर्यातका निम्ति काठमाडौँसँग चाहिँ सजिलो बनाउनका निम्ति र भोलि भविष्यमा निजगढमा एउटा 12 अन्तर्राष्ट्रिय विमानस्थल बनाइसकेपछि राजधानी र चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलको दूरी छोटो बनाएर एउटा तीव्र गतिको जनताको चाहिँ एउटा चाहिँ विकासको आधारलाई चाहिँ एउटा सफल बनाउने गरी त्यहाँ बजेट निकै राम्रो विनियोजन गर्नुभयो र त्यो पनि एउटा फास्ट ट्र्याक चाहिँ पूर्ण रूपमा चाहिँ उसको चरणमा छ, के भन्छ चाहिँ सम्पन्न हुने चरणमा छ।
निर्माण सम्पन्न हुँदैछ। हो
काठमाडौँका धरहराहरू हुन् या चाहिँ रानी पोखरीहरू हुन्, यी विभिन्न संरचना कसले बनाउनु भयो? केपी ओलीले। त्यो एउटा भौतिक संरचना भयो। आज महेन्द्र राजमार्ग जो छ एसियाली राजमार्ग बन्दैछ, एसियाली राजमार्ग बन्दैछ होइन, त्यसलाई 6 लेनको बनाउनका निम्ति अघि बढिरहनु भएको छ।
होइन, थुप्रै काम गर्नु, त्यो लेभलको नेता,
यो एउटा कुरा भयो। त्यो बाहेक अर्को कुरा महत्त्वपूर्ण कुरा के भन्छ भन्दा स्वास्थ्य र शिक्षा जो जनतासँग आधारभूत तहका जनतासँग जोडिन्छ। हेर्नु, हिजो के थियो, गाउँमा एउटा उपस्वास्थ्य चौकी हुन्थ्यो एउटा सिङ्गो गाविसभरि। आज प्रत्येक वडामा स्वास्थ्य इकाइ केन्द्र र बर्थिङ सेन्टरहरू छन्। प्रत्येक पालिकामा 753वटा पालिकामा 10 देखि 1500 का अस्पतालहरू बनिरहेका छन्। केही केही विवाद भएको ठाउँमा निर्माणाधीन छन्। त्यो के हो त भन्दा 753वटा पालिकामा एउटा एमबिबिएस गरेका एउटा डक्टरहरू, अझ विशेषज्ञ डक्टरहरू त्यहाँ लानुपर्छ र जनतालाई एउटा स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उद्देश्यसहित त्यो योजना अघि बढेको हो र त्यो समापनको चरणमा छ। त्यति मात्रै होइन, हामीले त्यो बेला माग राखेका थियौँ 753वटा पालिकामा कम्तीमा नमुना विद्यालय बनाउनुहोस्, त्यसलाई पूर्ण आवासीय बनाउनुपर्छ भनेर आज 300 भन्दा बढी विद्यालयहरू नमुना विद्यालय निर्माणको चरणमा छन्। त्यसलाई 753वटा पुर्याउनुपर्छ र त्यसलाई आवासीय बनाउनुपर्छ र किसान मजदुरका सन्ततिहरू, आम आर्थिक हिसाबले विपन्न समुदायका दाजुभाइ दिदीबहिनीका जति पनि सन्ततिहरू छ तिनीहरूलाई निःशुल्क रूपमा पढाउनुपर्छ भनेर हामीले माग राखेका थियौँ। ती निर्माणको चरणमा छन्। केपी ओलीले यस्तै लोकप्रिय जनताको एउटा मन इच्छा पुरा हुने, मनोकाङ्क्षा पुरा हुने काम गरेका कारण अन्य राजनीतिक दलको घेराबन्दी भयो होइन।
त्यो शक्ति केपी ओलीको।
त्यहाँनिर म एउटा कुरा भन्छु, 79को चुनावमा 5वटा 6वटा राजनीतिक दलहरू एक ठाउँमा मिलेर नेकपा एमाले विरुद्ध चुनावमा होमिए नि त। त्यो होमिँदा पनि त पहिलो शक्तिको हाराहारीमा नेकपा एमाले छ नि त, समानुपातिकमा त पहिलो छ, प्रत्यक्षमा दोस्रो भयो। अनि किन त यो भयो भन्दा 5-5वटा राजनीतिक दलहरू मिल्दा पनि नेकपा एमाले पहिलो पार्टी बन्ने अवस्था देखिसकेपछि सबैलाई के फिल भयो भन्दाखेरि यो मुलुकमा केही गरे केपी ओलीले गर्छ र अन्य राजनीतिक दलको चुनौती पनि केपी ओली, किन भन्दा उनीहरूको राजनीतिक पसल सुक्ने भयो। त्यो कारणले गर्दा दुई खाले मान्छेहरूको केपी ओलीमाथि, यो सरकारमाथि आक्रमण हो। एउटा केपी ओलीले अझ राम्रो गरोस्, अझ मेहनत गरोस् भन्ने चिन्ता भएका मान्छेहरूले पनि प्रहार गरिरहेका छन् र उहाँलाई दबाब दिइरहेका छन्, त्यसलाई स्वाभाविक हिसाबले लिनुपर्छ। र केहीलाई के छ भन्दाखेरि केपी ओलीले अब तीव्र गतिको हिसाबले देशलाई एउटा विकास निर्माणको बाटोमा अघि बढायो भने मिसन 84 पछि, 84को संसदीय निर्वाचनपछि उहाँहरूका राजनीतिक दलहरूका दोकानहरू, पसलहरू, सटरहरू बन्द हुने अवस्थामा छ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ केपी ओलीमाथि, यो सरकारमाथि आक्रमण गरिरहेका छन्।
तर त्यो यत्रो अघि तपाईँले भन्नुभयो जति सामर्थ्य भन्नुभयो, त्यो नाकाबन्दी झेलेको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीदेखि यो सबै विकास निर्माणका 753 स्थानीय तहमा हस्पिटलको उद्घाटन गर्ने, सबै भौतिक संरचनाहरू निर्माण गर्ने, यत्रो जनसङ्गठनको नेतृत्व गरेको त्यसको माओ पार्टी एमालेको अध्यक्षदेखि देशको यो दुई तिहाई बहुमतको, झन्डै दुई तिहाई बहुमतको प्रधानमन्त्री, त्यो बालेन शाहसँग चाहिँ किन झुकिरहेछ नि?
हजुर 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 हजुर। उहाँ केपी ओली जुझ्नु नै भएको छैन नि भने केपी ओलीले त उहाँलाई मेयर भएपछि सुन्नु न, केपी ओलीले बालेन शाहले मेयर जितिसकेपछि घरमा बोलाएर उहाँलाई तबला उपहार दिनुभएको थियो।
बालेन शाहले चाहिँ त्यसो भए बालेनले किन जित्नु हुँदैछ त्यसो भए बालेनले?
बालेन शाहको बारेमा राम्रो जानकारी केपी ओलीलाई छ होइन, बालेनले राम्रो काम गरून् भन्ने केपी ओलीको पनि इच्छा छ, यो कुरामा कुनै समस्या भएन।
हो
कुरा के हो भन्दाखेरि एमालेको एउटा प्रदेशको कुनै एउटा माननीय रेखा शर्मा, उहाँको घरायसी जुन एउटा बाल श्रमको चाहिँ एउटा चाहिँ दुरुपयोगको जुन खाले मुद्दा मामिला थियो, अदालतले त उहाँलाई चाहिँ दोषी भनेको छैन नि त, यो त यथार्थ कुरा हो नि त। अदालतभन्दा माथि त यो संसारमा केही छैन नि त।
अदालतले दोषी त किटान त गरेन, अनि अदालतले दोषी किटान नगरेको एउटा व्यक्ति माथि उहाँले नेकपा एमालेसँग केपी ओलीसँग जोडेर उहाँले प्रचार गर्न आवश्यक थिएन नि त। यथार्थ कुरा त्यही होइन। आज बालेनको कोर सचिवालयका मान्छेहरू, बालेनको समूहका मान्छेहरूले कुनै बदमासी गर्यो भने त्यसको कारबाही सजाय बालेनले भोग्ने कि उसको जो व्यक्तिले गल्ती गर्यो त्यसले भोग्ने हो नि त। बालेनको सल्लाहकार अथवा कुमार बेन उसको सचिवालयको मान्छेले 8 रुपियाँ पर्ने इँटालाई चाहिँ 18 रुपियाँ चाहिँ मा चाहिँ खरिद बिक्री गरेर चाहिँ यो विभिन्न चाहिँ यो पेटीमा चाहिँ प्रयोग भइराखेको छ भनेर अख्तियारमा मुद्दा छ कि छैन? यथार्थ कुरा त्यही हो नि। अनि हामीले कुमार बेनलाई के हो साँचो कुरा बोल तिमी, होइन? हामीले भनिरहेका छौँ नि त, हामीले त्यसलाई बालेनलाई भनेका छैनौँ नि त, होइन? बालेनको सचिवालय एउटा व्यक्तिले गल्ती गर्यो, त्यो व्यक्ति कारबाहीको हकदार हुन्छ, होइन?
तर केपी ओली त यो देशको प्रधानमन्त्री पनि हो नि, प्रधानमन्त्रीको त अदालतमा
नेकपा एमालेको कोही व्यक्ति केपी ओलीले सबैभन्दा माथि त संविधान हो नि, अदालत हो नि, अदालतभन्दा माथि त केपी ओली पनि होइनन् नि त, होइन?
हो।
अनि अदालतले निज माननीय प्रदेश माननीय रेखा शर्माले होइन लाई दोषी नदेखाइसकेपछि नदेखाएको ठाउँमा कारबाही गर्न मिल्छ केपी ओलीले? त्यो मिल्दै मिल्दैन नि त। त्यो केपी ओलीको लोकप्रियतासँग जलेर केपी ओलीसँग निहुँ खोज्यो भने आफ्नो एउटा लेभल बन्छ कि, आफ्नो एउटा चाहिँ हाइट बन्छ कि, आफ्नो एउटा चाहिँ होइन चर्चा परिचर्चा हुन्छ कि भनेर उहाँहरू लाग्नु भएको हो। यो
त्यत्रो केपी ओलीसँग भिड्ने शक्ति त्यसो भए त्यो बालेन शाहको ब्याकअप चाहिँ के छ त्यसो भए?
होइन, उहाँहरू यो भिडाइ नै होइन। सामान्य केही थान मान्छेले 10-20 हजार मान्छेले 10-20 हजार चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालको लाइक घट्दैमा मान्छेको लोकप्रियता घट्ने होइन क्या। यति कुरा तपाईँले के बुझ्नु भन्दा केपी ओलीले झापा सङ्घर्ष गरेको बेला यो सामाजिक सञ्जालहरू हुन्थे भने 14 वर्ष जेल जीवन चाहिँ एउटा चाहिँ बिताएको टाइमिङबाट निक्लिसकेपछि लोकतन्त्रको पक्षमा उहाँले निष्ठापूर्ण ढङ्गले काम गरेको बेला यस्ता धेरै सामाजिक सञ्जालहरू हुन्थ्यो भने होइन उहाँहरूको चाहिँ के 5-6 लाख मात्र के अरे फ्लर हुन्थ्यो होला त, समर्थक हुन्थ्यो होला त, मिलियनका हिसाबले मिलियनै मिलियन चाहिँ 500-600 मिलियन चाहिँ समर्थक हुन्थेन होला। केपी ओली एउटा यो मुलुकको एउटा जिउँदो यस्तो प्रधानमन्त्री हो जसले एउटा आफ्नो सार्वभौम मुलुकको संसदमा भारतले जुन खाले चाहिँ एउटा लिपुलेख लिम्बियाधुरा कालापानीमाथि चुच्चे नक्साको चाहिँ जारी गरेको नक्साको विरोधमा भारत बोलिसकेपछि संसदमा सार्वभौम संसदमा भारतको चाहिँ एउटा स्वस्तिक चिन्हमाथि चाहिँ उहाँले भन्नु भएन सत्यमय जयते हो कि सिंहमय जयते हो, होइन? जे लेखिएको छ त्यो व्यवहार गर, होइन? भूगोलको हिसाबले कुनै देश ठुलो होला या सानो होला यो कुनै ठुलो विषय होइन। स्वाभिमान, एउटा स्वाभिमानीपूर्ण ढङ्गले चाहिँ एउटा नेपाली वीर पुर्खाहरूले बनाएको यो मुलुक हो। यो मुलुक हामी स्वाभिमानी जनता हौँ र स्वाभिमान संसारमा चाहिँ भूगोलको सीमाले रोक्दैन। देश ठुलो या सानोको हिसाबको चाहिँ स्वाभिमान ठुलो या सानो हुँदैन, स्वाभिमान भन्ने सबैको बराबर हुन्छ। त्यो कुरा त संसदबाटै केपी ओलीले पाठ सिकाउनु भएको होइन र, केपी ओलीको लेभल त्यो होइन र। अरू कोही नेता छन् जिउँदो केपी ओली बराबरको यो मुलुकमा? कोही पनि छैनन् नि भने। अब यहाँ के हो त भन्दाखेरि केपी ओलीलाई लोकप्रिय हुन नदिन सक्यो भने, नेकपा एमाले कमजोर बनाउन सक्यो भने आफ्ना राजनीतिक दलहरू ठुला हुन्थ्यो कि भन्ने मान्छेको स्वार्थ मात्रै हो। यो बाहेक फगत उहाँहरूसँग कुनै अर्को स्वार्थ पनि छैन, कुनै एउटा सम्बन्ध पनि छैन।
त्यो कुनै स्वार्थ नभएको, कुनै तपाईँहरूको उसमा चाहिँ राजनीतिक उसमा चाहिँ एउटा स्तर पनि नमिल्नेसँग उहाँहरूले तपाईँहरूलाई जिस्कायो अथवा उहाँहरूले तपाईँहरूमाथि सोसल मिडियामा चाहिँ ट्रोल गर्यो भनेर तपाईँहरूले उनलाई चाहिँ यो विदेशी खुफिया एजेन्सीको एजेन्ट तपाईँहरूको पार्टी सङ्गठनको अध्यक्षले भन्नुभयो, किन यत्रो भाउ दिनुभयो त्यसो भए?
होइन, अब उहाँलाई सूचना त्यही आएको थियो। अब कतै उहाँहरू बस्नुभयो होला, अब काठमाडौँको मेयर हो होइन, अब उहाँ सूचना के थियो भन्दाखेरि उहाँ काठमाडौँको मेयर हो, तर उहाँले सुन्नु न सुन्नु, उहाँ मेयर हो, उहाँले चाहिँ अन्य व्यक्तिसँग अन्य देशका मान्छेहरूसँग बसेको कुरा गाईको धेरै आएको थियो, सूचना आएको थियो, छ हाम्रो अध्यक्षज्यूसँग छ, सङ्गठनको अध्यक्षज्यूसँग छ, त्यो सूचना थियो, त्यो कारणले लेख्नु भएको हो।
त्यसले गर्दा त उहाँहरूलाई हामीले सोध्नु पर्यो नि, उहाँहरू कसले ब्याकअप गरिरहेछ छ, त्यस्तो सूचना छ तपाईँहरूलाई?
पछि महानगरमा चाहिँ बालेनले को कोलाई भेटे के गरे सूचना दिनु पऱ्यो भन्दाखेरि उहाँको निजी कुरा दिँदैन भनेको छ नि त, होइन र? होइन र? तर एउटा सार्वजनिक महत्त्वको एउटा जिम्मेवारी भएको एउटा चाहिँ एउटा अत्यन्त ठुलो जिम्मेवारीमा रहेको व्यक्तिको चाहिँ कसलाई भेट्या भेटेन भनेर सूचना दिनुपर्छ कि पर्दैन? त्यो सूचना दिन त खोजिएन नि त, त्यहाँनिर पनि त केही समस्या छ भन्ने त बुझ्नु पऱ्यो नि त, होइन र? त्यो खाले अवस्था छ। अब उहाँहरू मध्ये धेरैलाई उहाँका समर्थकहरूलाई के ज्ञान छैन भन्दा होइन, एउटा सामाजिक सञ्जालको लोकप्रियताले देश बन्दैन।
हो,
देश बन्नका निम्ति निश्चित आधारहरू चाहिन्छ, होइन? कुनै पनि राजनीतिक दलको सैद्धान्तिक आधार के हो, ऊ कुन वेबाट यो मुलुकलाई समृद्धिको दिशातर्फ लान सक्छ, होइन, त्यो विषय बुझाउनुपर्छ। जस्तै नेकपा एमाले, होइन, नेकपा एमाले बहुदलीय एउटा जनवादी बाटोको माध्यमबाट अथवा आवधिक निर्वाचन, होइन, एउटा संविधानको सर्वोच्चता, बहुमतको सरकार अल्पमतको प्रतिपक्ष अथवा विशुद्ध भन्नुपर्दा छोटकरीमा लोकतान्त्रिक प्रक्रियाको माध्यमबाट राज्य सत्ताको नेतृत्व गर्नुपर्छ, राष्ट्रिय पुँजी निर्माणको माध्यमबाट देशको ढुकुटी बलियो बनाउनुपर्छ र राष्ट्रिय पुँजी बलियो बनिसकेपछि जनतालाई, आधारभूत तहका जनतालाई एउटा समानुपातिक समावेशिताको हिसाबले अथवा समतामूलक समाज निर्माणको हिसाबले उहाँहरूलाई बजेट दिएर एउटा दूर दराजमा भएका जनताहरूलाई, अप्ठ्यारोमा परेका जनताहरूलाई मूलधारमा ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ सेवा दिनुपर्छ, उहाँहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याएर उहाँहरूलाई पनि एउटा प्रतिस्पर्धी चाहिँ एउटा नागरिकको हैसियत चाहिँ दिनुपर्छ भन्ने मान्यता बोकेको राजनीतिक दल हो नि त नेकपा एमाले। हामी यो मान्यताबाट प्रशिक्षित भएर, दीक्षित भएर, यो मान्यतालाई जनताको बिचमा पुगेर यसलाई स्थापित गराएर यो ठाउँमा पुगिराखेको हो नि त हामी। अब बहुदलीय व्यवस्था त छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था त छ, यो व्यवस्थाले मात्रै हुँदैन, यो व्यवस्थालाई अझ सुदृढ बनाउनुपर्छ। सुखी नेपाली समृद्ध नेपालको एउटा महान अभियानको थ्रुबाट यो देशलाई तीव्र गतिको विकासतर्फ अघि लानुपर्दछ भन्ने एउटा पवित्र उद्देश्य, एउटा विचार बोकेर, एउटा सिद्धान्त बोकेर हामी अघि बढेको हो नि त। थुप्रै साथीभाइहरू सिद्धान्तविहीन हुनुहुन्छ, क्षणिक एउटा चाहिँ कुनै एउटा सानतिनो कामको लोकप्रियताको आधारमा आफूलाई चाहिँ उहाँहरूले लोकप्रिय म जस्तो कोही छैन भन्ने ठान्नुहुन्छ। त्यो टाइपका नेचरका केही मान्छेहरू चाहिँ लागिराखेका छन्। केही मान्छेलाई के छ भन्दाखेरि आफू विदेशमा बस्नु भएको छ होइन, नेपालको चिन्ता छ भने यो विदेशमा जाने कुरा कमजोरी होइन, यो गल्ती होइन।
यो समाज यो
राज्यले रोजगार दिन नसकेका कारण जानुभयो होला, तर बाहिर जुन जुन देशको तीव्र गतिको विकास कसरी भएको भन्दाखेरि पहिला आफू नागरिक हुनुको कर्तव्य पुरा गरेर, देशलाई माटोलाई माया गरेर होइन, त्यो खाले एउटा समाज चाहियो नि त।
हो अराजकता र उत्तेजनाले भन्दा विवेक र विवेकले हुन्छ धेरै चिज।
विवेकले हुनु पर्यो नि त होइन, यहाँ त उत्तेजना छ।
तर यो म अब तपाईँ लामो समय युनिभर्सिटीमा राजनीति गर्नुभयो, विद्यार्थी राजनीति गर्नुभयो, यो नयाँ पुस्ता, सोसल मिडिया होइन, हाम्रो सामाजिक संरचना तपाईँलाई निकै राम्रोसँग थाहा छ।
हजुर,
एक हिसाबले भन्ने हो भने त समाजमा युवाको नाममा वर्तमान सिटिङ प्रधानमन्त्रीका विरुद्ध नाराबाजी गर्न जाने पनि युवा होइन, पूर्व प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने पनि युवा, सोसल मिडियामा कसैले उत्तेजना फैलायो भने त्यसैको पछाडि लाग्ने पनि युवा। तपाईँहरूले के सिकाउनु भएछ नेपाली युवाहरूलाई, विद्यार्थीहरूलाई राजनीति?
होइन
तपाईँहरूले यो चेतना फैलाउने काम तपाईँहरूको होइन, तपाईँहरू लुक्नुभयो अनि अर्को मान्छेहरू आएर यो सोसल मिडियाको जमातमा
होइन होइन, हामीले चेतना, हामीले अब यस्तो हुन्छ हेर्नु, अब यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
कब्जा जमाउनु भयो। तपाईँहरूको जिम्मेवारी होइन यो कुरा
अब हाम्रो एउटा अभियान अथवा अब हामीले मान्छेलाई सुसूचित गर्ने, सचेत बनाउने जुन अभियान छ, त्यो अभियानले सबै मान्छे समेटिएनन् होला, कतिपय मान्छे छुट्यो होलान् होइन,
कि तपाईँहरू समयअनुसार चल्न सक्नु भएन?
समयअनुसार चल्दै नचलेको चाहिँ होइन। तर हामीलाई के भन्दाखेरि आम नेपाली सबै विवेकी हुनुहुन्छ, युवा पङ्क्ति अब आफ्नो खुट्टामा उभिन सक्छ, विवेकपूर्ण निर्णय गर्न सक्छ भन्ने एउटा समाजका हरेक नागरिकप्रति चाहिँ हाम्रो त्यो खाले आस्था, विश्वास, भरोसा रह्यो नि त। तर समाजमा केही उच्छृङ्खल गतिविधि गर्ने, अराजकता फैलाउने, एउटा चाहिँ साम्प्रदायिकता फैलाउने होइन, एउटा विद्वेष फैलाउने र त्यसको थ्रुबाट चाहिँ एउटा चाहिँ स्वार्थको रोटी सेक्नुपर्छ भन्ने केही फन्डेड मान्छेहरू हुन्छन्, केही स्वार्थी मान्छेहरू हुन्छन्। तिनै मान्छेले केही अराजक मान्छेहरूलाई चाहिँ प्रयोग गर्छन् अथवा चाहिँ अबुझ मान्छे अथवा कलिला मान्छेहरू जसले चाहिँ अध्ययन गर्दैछन्, पूर्ण रूपमा सिकिसकेका छैनन्, ती मान्छेहरूलाई चाहिँ एउटा उत्तेजनामा ल्याएर समाजलाई चाहिँ एउटा चाहिँ भड्काउ बनाउन सकिन्छ र त्यसको थ्रुबाट लोकप्रियता हासिल गर्न सक्नुपर्छ भनेर लोकप्रियतावादी चिन्तन भएका केही मान्छेहरूले चाहिँ यो समाजलाई चाहिँ एउटा भड्काउको चाहिँ एउटा दिशातर्फ अघि बढाउन उहाँहरूले खोज्नु भएको हो। अब हामीले उहाँहरूलाई सचेत बनाउनुपर्छ, उहाँहरूलाई सुधार्नुपर्छ।
यो सोसल मिडिया अथवा जे छ यसलाई सुधार गर्ने पनि त तपाईँहरू जस्तै युवा विद्यार्थी हामी सबैको दायित्व त हाम्रै हो नि दायित्व होइन?
हजुर, त्यो हामी सबैको दायित्व हो। यसका निम्ति के हो भन्दाखेरि कतिपय मान्छे के भन्दा, सुन मैले माने, कतिपय मान्छे के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब यो कतिपय मान्छेको नियत नै समाजलाई जति सक्दो भड्कालोमा राखिदिन सक्यो भने, समाजलाई चाहिँ एउटा चाहिँ अलिकति चाहिँ अराजकता उच्छृङ्खलता गर्न सक्यो भने केही मान्छे नयाँ आउँथ्यो र त्यसले केही गर्थ्यो कि अथवा आफू नेता हुन सक्छु कि भन्ने स्वार्थ केन्द्रित मान्छेहरू हुनुहुन्छ।
जस्तो तपाईँहरू निकै लामो राजनीतिक इतिहास लडेर आउनुभयो।
उहाँहरूले मान्छेहरूलाई चाहिँ सोझा साझाहरूलाई, केही मान्छेहरूलाई, नयाँ पुस्ताका केही साथीभाइहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा उत्तेजनामा ल्याउनु भएको छ एउटा कुरा। अनि अर्को कुरा केही मान्छेहरूको के छ भन्दाखेरि अहिले चाहिँ अब चाहिँ फेक आइडीहरू निर्माण गर्ने, फेक आइडीको थ्रुबाट चाहिँ समाजलाई एउटा चाहिँ गलत ढङ्गले म्यानिपुलेट गर्न सकिन्छ कि आफ्ना स्वार्थका रोटी सेक्न सकिन्छ कि भन्ने खालको चाहिँ चिन्ता मनन छ। अब यो खाले एउटा लोकप्रियता भनेको चाहिँ यो अस्थायी लोकप्रियता हो, यसको कुनै अर्थ हुँदैन, थायी लोकप्रियता होइन। उहाँहरूले कुनै चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा गोल्ड मेडल जित्नु भएको होइन, राष्ट्रको शिर उच्च बनाउनु भएको होइन, होइन। अब सामाजिक सञ्जालमा चाहिँ अब फलोवर बढी छ भन्दैमा उहाँहरू चाहिँ एकदमै चाहिँ सर्वश्रेष्ठ नागरिक, अरू कमजोर भन्ने हो त, त्यो त होइन नि त, होइन। तपाईँको हो होइन, अस्ति भर्खरै पारा ओलम्पिक्समा होइन पलेसा गोवर्धनले देशका निम्ति काँस्य पदक ल्याउनु भयो होइन, नेपालको हिस्ट्रीको सबैभन्दा ठुलो पदकै त्यही हो। ओलम्पिकमा पनि हाम्रो पदक छ भन्ने एउटा नेपालको हिस्ट्रीकै सबैभन्दा ठुलो इतिहास कायम गर्नुभयो नि त होइन। उहाँका फेसबुक फलोवर कति छन् होइन? डाक्टर सन्दुक रोहित जसले सारा संसारलाई आँखाको ज्योति दिइरहनु भएको छ, संसारका थुप्रै आँखाका बिरामीहरू अहिले नेपालमा आएर उपचार गर्ने खालको एउटा महान काम गर्दै हुनुहुन्छ। उहाँका फलोवर कति छन्? उहाँलाई फलोवरले फेसबुकको चाहिँ एउटा चाहिँ फलोवरले चाहिँ उहाँले काम गर्ने या नगर्ने भन्ने लोकप्रियताको मापन हुन्छ? त्यो हुँदैन नि त। महावीर पुनले चलाएको जस्तो ठुलो अभियान छ, उहाँका फलोवर कति छन्? उहाँहरूभन्दा बढी फलोवर भएका साथीहरू अरू छन् नि त।
तर यो फलोवरको राजनीति त तपाईँकै पार्टीका नेताहरूले सुरुवात गरे हो नि।
यो फलोवरको राजनीति होइन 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 होइन।
तत्कालीन प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले नै एकचोटि सार्वजनिक कार्यक्रममा भन्नुभयो 50,000 लाइक बनाउन सकियो भने हामी 84को निर्वाचन चाहिँ जित्न सकिन्छ भनेर तपाईँले गरे
उहाँलाई के भयो भन्दाखेरि नेकपा एमालेको अभियान, नेकपा एमालेको अभियान ठिक छ, एमालेको दृष्टिकोण बढीभन्दा बढी मान्छे कहाँ पुर्याउनु पर्यो, त्यसका निम्ति लाग्नुहोस् भन्नुभएको हो। अर्को कुरा होइन कि 3 करोड नेपाली जनताले नेकपा एमालेको अभियान राम्ररी चिनुन्, सुनुन्, सुखी नेपाली समृद्ध नेपाल निर्माणका निम्ति नेकपा एमाले चालेका कदमहरू सबै जनताको बिचमा पुगेन कि कतै, त्यो पुगाउनका निम्ति सामाजिक सञ्जाल अहिलेको सजिलो माध्यम पनि छ, त्यसलाई चाहिँ सदुपयोग गरौँ भन्ने कुरा हो उहाँको। तर यहाँ फ्लोरका नाममा केही मान्छेले दुरुपयोग गरे क्या, यहाँ बुझ्नुभयो नि, मान्छेहरूले दुरुपयोग गरे होइन। सामाजिक सञ्जालमा बढी फलोवर हुने बित्तिकै यो नेता हो, यो लिडर हो, यसले केही गर्छ भन्ने खालको मान्छेलाई चाहिँ त्यो खाले एउटा चाहिँ उत्तेजना सुरुवात भयो।
तर तपाईँहरूलाई आरोप चाहिँ के लाग्छ भने यो समाजमा आम मान्छेले लाग्ने, तपाईँहरूलाई सोसल मिडियामा केही स्ट्याटस लेख्दाखेरि पनि तपाईँकै कार्यकर्ताले सोध्ने प्रश्न पनि म आज सोध्छु, किनकि मौका मिल्यो, तपाईँलाई जस्टिफाई दिन पनि सजिलो भयो।
हजुर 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 हजुर
तपाईँहरू पहिला रबि लामिछानेलाई यसै गरेर सिद्धाउनु भयो, उहाँ यस्तै लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो, यसै गरेर सिद्धाउनु भयो। अब बालेन शाह पनि के यसो अलिकति लोकप्रिय छ, एमाले लोकप्रिय र नयाँ पुस्ताका कोही पनि नेता अरू कोही पनि पार्टीलाई देखिसहन्न आउनै दिन्न, एमालेका कार्यकर्ताहरू अरिङ्गाल शैलीमा झम्टिन जान्छन्, असफल बनाउन जान्छन् भनेर तपाईँहरूमाथि आरोप छ।
होइन होइन, रवि लामिछानेले हामीले होइन होइन रवि लामिछानेलाई होइन होइन रवि लामिछानेलाई हामीले सकाएको होइन। रवि लामिछानेले आफैले आफैले सकाएको हो। हिजो उहाँ पत्रकारको भूमिकामा हुनुहुन्थ्यो, धेरै मान्छेले प्रश्न सोध्नुहुन्थ्यो, आज उत्तर दिने ठाउँमा दुई दुई पटक सरकारमा जानुभयो, उहाँको सरकार, उहाँले त्यो बेला जनताले चाहिँ एउटा सम्झना लायक उहाँले केही पनि काम गर्नु भएन।
एकचोटि आफै जानुभयो, एकचोटि तपाईँले
रबि लामिछाने आफ्नै खुट्टामा आफैले बञ्चर हानेको व्यक्ति हो, उहाँलाई हामीले कुनै सकाएका पनि छैनौँ। कि हामीले लगेर उहाँलाई चाहिँ जीवी राईलाई भेटाइदिएको हो, हामीले लगेर चाहिँ ग्यालेक्सी फोकेमा जोडिदिएको हो, सहकारी काण्डमा हामीले जोडिदिएको हो, त्यो त होइन नि त रवि लामिछानेलाई। अनि उहाँका माननीय, उहाँका पार्टीका समानुपातिका मान्य, पैसाको पेटी बोक्दै हिँड्ने माननीयहरू के हामीले लगेर बुझाइदिएको हो, त्यो होइन नि त। यो यथार्थ कुरा त यही हो नि होइन। त्यो भएर रवि लामिछानेलाई हामीले सकाएको होइन, उहाँ आफै सकिने बाटोमा हुनुहुन्थ्यो। क्षणिक लोकप्रियताको भरमा राजनीति गर्न खोज्नुभयो उहाँले, त्यो कारणले गर्दा चाहिँ उहाँले केही समयलाई मान्छेले चाहिँ एउटा म्यानिपुलेट गर्नुभयो, नयाँ पुस्तालाई चाहिँ कतिपयलाई चाहिँ हो कि के हो, यसले चाहिँ केही गर्छ कि भन्ने खालको एउटा चाहिँ आशा लाग्यो, त्यो कारणले उहाँहरूले सहयोग गर्नुभयो। आज उहाँहरूको पार्टीको हालत त कमजोर छ नि त, आज जनताले खेलिरहेछ नि त।
उहाँहरूलाई त तपाईँले सिद्धाइहाल्नुभयो भन्ने छ क्या मान्छेले, तपाईँहरूले सिद्धाउनुभयो भन्ने छ।
होइन, उहाँलाई हामीले सकाएकै होइन, उहाँले हामीले सकाएकै होइन।
अब बालेनलाई सिद्धाउनु लाग्दैछ एमाले भन्ने छ।
उहाँको चाहिँ एउटा एकजना पत्रकार त्यो पुडा सैनी एकजना साथी होइन, उहाँको हत्याकाण्ड रहस्यमय छ नि त, रहस्यमय छ नि त। त्यसको ट्रुथ के हो त, what is the truth, त्यो त निस्केन नि त, होइन र, होइन र।
हो,
अनि उहाँको या उहाँको साथीको एउटा समथिङ अर्कोको ड्राइभर चाहिँ उहाँकै हो, सुसाइड गरेको या के गरेको, त्यो विषयमा चाहिँ उहाँले चाहिँ के स्पष्टीकरण दिनुभयो त?
उहाँकै हो, चुनाव प्रचारका सन्दर्भमा
उहाँले चाहिँ डाक्टर ढाका टाइपका थुप्रै मान्छेहरू मान्य बनाउनु भएको छ, उहाँका अरू साथीहरू अमेरिकामा भएका मान्छेहरू छन्। अहिले मुकुल ढकालले त उहाँको चाहिँ होइन मुकुन्ड उतारिसक्नु भएको छ नि त रवि लामिछानेले। हामीले सकायौँ, उहाँ आफ्नो गतिविधिले सकिनु भएको हो। उहाँप्रति या कोही पनि नयाँ व्यक्ति राजनीतिमा आउने नयाँ व्यक्तिप्रति एमालेको राख्दै राख्दैन, राख्दै राख्दैन, राख्दै राख्दैन मात्रै बरु हाम्रो चिन्ता के हो भन्दाखेरि उहाँहरूले राजनीतिक दल खोलेर स्पष्ट आफ्नो सैद्धान्तिक धरातल के हो, आधार के हो होइन, उहाँहरू स्पष्ट भइदिनु पर्यो।
एमाले कसैले बढी राख्दैन, नयाँ पुस्ताको कसैलाई बढी भाव राख्दैन।
ओपन राजनीतिमा, इमानको राजनीतिमा, नैतिकताको राजनीतिमा उहाँहरू उभिनु पर्यो। क्षणिक सामाजिक सञ्जालको लोकप्रियताको राजनीतिले उहाँहरूको आन्दोलन चाहिँ एउटा अभियान अघि बढ्दैन। समाजलाई वितृष्णा मात्रै फैलाएर समाज देश बन्दैन। देश बनाउनका निम्ति हरेक नागरिक जिम्मेवार बन्नुपर्छ। प्रत्येक नागरिकलाई जिम्मेवार बन्ने पाठ सिकाउनुहोस्। मान्छेलाई चाहिँ उत्तेजनामा ल्याएर, मान्छेलाई उचालेर मात्रै होइन, एउटा भावुक बनाएर मात्रै चाहिँ एउटा देशले सही दिशा लिँदैन। हाम्रो मान्यता चाहना यति मात्रै हो। उहाँहरू के हो भन्दाखेरि असन्तुष्टिको राजनीति गरिराख्नु भएको छ, बुझ्नुभयो नि। त्यो असन्तुष्टिको राजनीति गर्ने होइन, निर्माणको राजनीति गरौँ, देशलाई तीव्र गतिको विकासतर्फ अघि बढाउँ। उहाँहरूले बहस के गर्नु पर्यो भन्दाखेरि नेपालमा आवश्यक शिक्षण संस्थाहरू कति हुन्, स्वास्थ्य संस्थाहरू कति हुन्, मेडिकल कलेजहरू कति हुन्, इन्जिनियरिङ कलेज कति हुन्, रोजगारी कति चाहिएको हो होइन।
उहाँहरू त अब विद्यालयमा तपाईँहरू जस्तो विद्यार्थीका नेता पनि चाहिँदैन।
उहाँहरूले यो विषयमा बहस गर्नु पर्यो नि त। यो विषयमा त उहाँको बहसै छैन नि त। उहाँहरूको बहस छ त। है काठमाडौँको कुरा गरौँ, 70% भन्दा बढी पुँजीगत खर्च नगरेर त्यो ब्याङ्कमा थोपेर राखेको छ। 30% मात्र चाहिँ एउटा चाहिँ विकास बजेट चाहिँ काठमाडौँको मेयरले चलाइरहेका छन्। अनि ब्याङ्कमा पैसा थुपारेर के अरे विकास निर्माण हुन्छ होइन? हिजो धुलो धुवारहित काठमाडौँ बनाउँछु भन्नुभयो नि त, आज ठमेल जानुहोस्, अथवा विभिन्न सहरका महत्त्वपूर्ण ठाउँमा जानुहोस्, कति धेरै खाल्डाखुल्डीहरू छन्। यो पुरा गर्ने जिम्मा काठमाडौँ महानगरको हो कि होइन? त्यो भएको छ। सार्वजनिक शौचालयहरू कतिवटा बने, कतिवटा बने सार्वजनिक शौचालय, सार्वजनिक शौचालय कतिवटा बने, विभिन्न ठुल्ठुला बिल्डिङको बेसमेन्ट सबैलाई चाहिँ एउटा पार्किङ बनाउँछु भन्नुभएको छ।
त्यसो भए उहाँ कामभन्दा बढी स्टन्ट गर्दै हुनुहुन्छ, उत्तेजना फैलाउँदै हुनुहुन्छ बालेनले।
थुप्रै ठाउँका बेसमेन्ट अहिले पनि त खाली भएका छैनन् नि त, होइन र? होइन, विभिन्न फलैचाहरू बनाउनु पर्छ। बस स्टपको अगाडि भन्नुभएको थियो, कति बने, हिटीहरूको चाहिँ संरक्षण कति भयो, यथार्थ त्यही छ त, छैन नि त।
त्यसो भए उहाँले कामभन्दा बढी
सुकुम्बासीलाई बिना उहाँहरूको विकल्प बिना चाहिँ लखेट्न पनि त खोजियो नि, होइन र? हिजो
त्यो सुकुम्बासीमा पनि तपाईँहरूमाथि नै आरोप लगाउनु त उहाँले एमाले नै सुकुम्बासी संरक्षण गरेको छ, एमाले भोट ब्याङ्कको रूपमा प्रयोग गर्छ सुकुम्बासीहरू भन्छ क्या उहाँले।
होइन, हाम्रो कुनै आरोप छैन उहाँहरूलाई। सुकुम्बासीहरू किन होइन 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 होइन, सुकुम्बासीको सबै भोट बालेनले पाउनु भएको हो त्यो बेला। सुकुम्बासीको सबै भोट उपमेयरमा बरु सुन्ता डङ्गललाई दिनुभयो होला उहाँका साथीभाइहरूले। त्यो बेला गरिबको कोही छैन चमेली भनेर गीत गाउँदै हिँड्नु भयो नि त। सुकुम्बासी साथीहरू बस्तीको सबैले उहाँलाई भोट हाल्नु भयो नि त। विकल्प बिना मान्छेलाई सार्न सकिँदैन नि त। सुकुम्बासीको मान्छे रहरले भन्छ, घर जग्गा जमिन नभएका थुप्रै मान्छे छ त्यहाँ, 10-20% हुकुमवासी पनि होलान्, रुकुमवासी पनि होलान्, रुकुम रोल्पावासी पनि, किन भन्दा जनयुद्धपछि त्यो पीडाले आएका मान्छे पनि होलान्। थुप्रै मान्छे चाहिँ साँच्चीकै पीडित छ नि त। उहाँहरूले विकल्प त दिनु पऱ्यो नि त। हाम्रो कुरा त्यति त हो नि, विकल्प सहित सारौँ नसारौँ भनेकै छैन नि, विकल्प दिनु पऱ्यो नि त उहाँहरूलाई। के हो त उहाँहरूले बसाल्ने ठाउँ के हो, रोजगारीको व्यवस्था के हो, त्यो त महानगरले गरिदिनु पऱ्यो नि, परेन र? त्यो कुरा हो, त्यो त उहाँहरूले गर्नु भएकै छैन नि त, होइन? आफू चाहिँ घोषणापत्रमा घोषणा गरिएका कुराहरू कार्यान्वयन गर्न नसक्ने, 2 वर्ष यत्तिकै बित्यो, होइन? भोलि जनताले दोष दिन्छन्, अर्को जोडी पनि चुनाव आउँछ, अप्ठ्यारो हुन्छ, त्योभन्दा दोष जति अर्कोलाई लगाइदियो भने फाइदा हुन्छ कि भन्ने खालको हो। यो काँक्रा चोर्ने काम गर्छ नि कहिलेकाहीँ चाहिँ, काँक्रा आफू खाने बिहा अर्काको टाउकोमा राखिदिएर टाँसिदिएर यसले काँक्रा चोरेको भन्छन् नि, त्यो टाइपको निन्जा टेक्निक चाहिँ साथीभाइले सुरु गर्नु।
नजी अलिकति।